सञ्चालन खुल्ला गर, विभेदकारी नीति अन्त्य गर, विभेदकारी नीति अन्त्य गर। ट्याक्सी मजदुर एक हौँ, ट्याक्सी चालक एक हौँ।
ट्याक्सी ड्राइभरको होइन, ट्याक्सी व्यवसायीको चाहिँ मुद्दा हो। यो 12,385 ट्याक्सीको हो। जस्तो आजै म घोर भत्सना म गर्न चाहन्छु, किनभने हुने खानेको पिठो बिक्ने, नहुनेको चामल पनि नबिक्ने क्या, नबोल्नेको। त्यो हिसाबले चाहिँ हामीले आज यो त कास्टिङ मात्रै हो, नाटक त देख्थ्यो, आधी घन्टाले मात्रै मिसयुज भयो। हाम्रा धेरै गाडीहरू ठाउँ ठाउँमा छ नि, साँचो खोज्ने, चालक व्यवसायीलाई आउन नदिने यी विभेद नीति।
अनि यस्तो त लकडाउनमा त चलाउन पाइँदैन, सरकारले कालो नम्बर प्लेटलाई अहिलेसम्म खोलिसकेको छैन। यस्तो अवस्थामा तपाईहरूले चाहिँ अब खोल्नु पाउनुपर्छ भनेर आन्दोलन गर्नु कतिको जायज हुन्छ कि त घरमा बस्ने अवस्था नै नभएर बाध्यताले निस्किनु भएको हो कि बताइ?
तपाईँको छ नि युरोपमा इटली भन्ने सुनियो क्या मैले, चरा जस्तो भ्याट भ्याट मरेको। त्यो देशमा त छ नि ट्याक्सी चालक र ट्याक्सी व्यवसायीले त्यहाँका सरकारले सम्मान दियो र हाम्रा नेपालका सम्माननीय प्रधानमन्त्रीले त कोरोनाले त जम्मा 3 जना भनेर भने कोरोना कहाँ छ? म पनि यहाँ 11 गतेदेखि हिँडे हिँडे छु, भाइ बहिनीहरू पनि फिल्डमै छ, लागेछ त हात छेउले नै जान्छ अरे कोरोना त नेपालमा, बेसार त खानै पर्दैन अरे क्या। केपी ओलीज्यूले त्यसो भनिरहँदाखेरि अनि तस्करी भ्रष्टाचारी गर्ने रातारात सेटिङमा पास पाए पाए नपाए छ नि साँगा र छ नि नागढुङ्गाबाट 5,000 र 6,000 र 4,000को छ नि मान्छे उठाएर छ नि करोडौँ लुट भइरहेछ, त्यसमा चाहिँ कोरोना छैन।
अब सरकारले के गर्नु पर्यो? तपाईहरूले मैले देखिरहेको छु ट्याक्सीमा पनि प्ले कार्डहरू टाँसेर हिँड्नु भएको छ, के के गर्नु पर्यो सरकारले?
सरकारले छ नि यो भ्रष्टाचारी गर्ने बिचौलिया दलाललाई म अब भ्रष्टाचारी विरुद्ध जो जो दलले छन् ट्याक्सीका दलाल बिचौलिया, त्यसलाई छ नि म कटघरामा उभाएरै छोड्छु। आम चालक मजदुर मार्न पाइँदैन, व्यवसायीलाई धारशाही बनाउनु पाइन्न।
हस्, धन्यवाद। हामी अरू दाईहरू पनि लिन्छौँ, तपाईँहरू सबै ट्याक्सी व्यवसाय चालकहरू नै हो। ल बताइदिनु।
अनि तपाईको संविधानमा तपाईको नियम अनुसार तथ्याङ्क विभागले तपाईको 52 सालदेखि युद्ध जनयुद्ध भयो, यहाँ 17,000 मान्छे मर्यो। चान्चुने कुरा होइन यो। हामी अहिले कराइरहेको छौँ। तपाईको 17,000 मर्दाखेरि चाहिँ यहाँ ट्याक्सी निकाल्न थप्न पाएको रहन्छ। जब यसले चाहिँ अहिले सरकार बन्यो, सरकार बनिसकेपछि केपी कपको सरकार दुईचोटि बनेको छ, दुईचोटि ट्याक्सीमा माफिया छिराएको छ। ट्याक्सी जुन यो ट्याक्सी तपाईँले अहिले ट्याक्सी त एकदम धेरै शक्तिशाली रहेछ यो माफियासँग। 52 सालमा त यातायातमा शिक्षा विभागमा माफिया छिराएर शिक्षा नै सिद्ध्याइदियो नेपालको। तपाईँको कति सालमा हजुर आजको माग के हो भने हामी लगानी गरेर 38 लाख परेको छ ट्याक्सीलाई, त्यो ट्याक्सीलाई 15 लाखको कवाडीमा बेच्दैनौँ हामीले। मैले पहिला कम्पनीको सम्झौता गर्दाखेरि 20 वर्ष अनुमति दिएको छ। त्यहाँ पहिला कम्पनीको नियम कुनै कम्पनी कम्पलसरी छैन, कुनै ड्रेस कम्पलसरी छैन। हामी आफ्नो सम्पत्ति कम्पनीलाई दिएर कम्पनीको ड्रेस लाएर बस्दैनौँ, म बस्दैन, अरू सबै यो समिति बसे पनि म एक्लै लड्छु। यो सरकारसँग हिम्मत छ मलाई थुन्ने? मेरो ट्याक्सी निक्लिनेवाला छ लकडाउन चोरेर, यो कोभिड भन्छ। म साइन्स एन्ड टेक्नोलोजीको त्रिभुवन युनिभर्सिटीको स्टुडेन्ट हो। म भारत टपेर आएको छु, यहाँ टप्न सक्दैन। तपाईँको यो बायो, यसले चाहिँ पुरा एटोमिक वार र बायोकेमिकल वारको बायोकेमिकलको लागि पुरा यसमा टेक पार्ट गर्दैछ। के हाम्रो देश एटोमिक वार लड्न सक्छ? यो सरकारले भन्नु पर्यो। भन्नु परेन भने वाइघात। यहाँ डक्टर छैन, यहाँ एउटा पिलो निको गर्न सक्दैन। एउटा यहाँ चाहिँ के भइरहेको छ, कहिले हार्ट एट्याक भन्छ, मान्छे मारेको छ, खाया छ, यही हो डक्टर। तपाईँको प्रस्तुतिमा अस्ति म एउटा पेसेन्ट लगेर गएको थियो होइन, हर्र आयो भित्रबाट बाहिरबाट सबले घेर्यो, नर्सले ल बच्चा त उल्टो परेछ, अपरेसन गर्नुपर्छ भन्यो। मैले लगेको सँगै दिदीले गाली गर्नुभयो, तैँले सिकाउनु पर्छ, हामीलाई थाहा छैन यति बच्चा जन्माइसक्यो होइन, आधी घन्टामा अपरेसन गरेन भने चाहिँ तपाईँको बच्चा उल्टो छ भनेको त आधी घन्टापछि त नर्मल डेलिभरी भएछ। मेरो गाडी बाहिरै थियो, बाहिर ट्याक्सी त मेरो साथी हो, साथीको व्यवहार गरेको थियो, बाहिर आएर मेरो ट्याक्सीमा त डक्टरलाई रिस उठेछ, यसले गर्दाखेरि अपरेसन गर्न पाएन, पैसा खान पाएन। मेरो ट्याक्सी किन छोयो यहाँ पार्किङ? मैले प्राइभेट कर तिरेको छु, मैले ट्याक्सीको कर तिरेको छु, म प्राइभेट काममा आएपछि प्राइभेटमा राखेको हो। तपाईँको ड्राइभर म एक्सपिरियन्स ड्राइभर हो, म 24 घन्टा बाटामा बस्छु, तपाईँको गाडी छुँदैन भनेको त त्यो त डक्टरनी पो परेछ। डक्टरनीले तैँले छोइस् भनेर गार्ड लगाएर मलाई त्यहाँबाट लखट्यो। यही हो डक्टरको बोल्ने तरिका। मैले पहिले भोगेको डक्टरले मलाई गर्दैन, मेरो बाउ फटारेछ भन्ने हो यो, यति हो माग।
लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण व्यवसायी एवं चालक मित्रहरू र यहाँ उपस्थित हुनुभएको हाम्रो निमन्त्रणलाई स्वीकार्दै उपस्थित हुनुभएका ट्रेड युनियनका सम्पूर्ण प्रतिनिधिहरूलाई र यहाँहरू सबैलाई उपत्यका ट्याक्सी व्यवसायी तथा चालक समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो नमस्कार। खासै हामीलाई भाषण गर्न आउँदैन, तर हामी यथार्थ रियालिटीहरू तपाईँहरूको समक्ष दिँदैछौँ। हामी यहाँ कुनै हिरोजम बन्नको निमित्त आएको छैन, हामी कुनै सेलिब्रेटी बन्न आएको छैन। हामी सरकारको सामु सिर्फ हाम्रा समस्याहरू व्यक्त गर्न, हाम्रा समस्याहरू उजागर गर्न आएका हौँ। लाग्न सक्छ हामी काम नपाएर आएको पनि भन्न सक्छ यो सरकारले, किन भन्ने गरेको छ, हामीले देखेको छौँ बेरोजगार भएर आएको। यो रियालिटी हो कि हामी भोकले समस्या र समस्याले गर्दाखेरि आएको हो। मलाई लाग्छ नेपाल सरकार विश्वकै सबैभन्दा भाग्यमानी सरकार, किनभने 97 दिनसम्म पनि चुपचाप बस्ने नेपाली जनता, त्यसै गरी 97 दिनसम्म बिना राहत पनि हाम्रा मजदुरहरू चुपो लागेर बसेका छन्। यातायात मजदुर, विशेष गरी यातायातका मजदुरहरू यति हामी चुपचाप बस्दाखेरि पनि राज्यले कहिले पनि सोचेन हाम्रा परिवारहरू, हाम्रा समस्याहरू कुन अवस्थामा छ भनेर कहिले सोचेन। सिर्फ सोचे त राज्यको आफ्नो सेवा सुविधा राज्यका प्रतिनिधिले मात्र सोच्ने, हाम्रो बारेमा कहिले नसोच्ने हुँदा हामीले पटक पटक शान्तिपूर्वक ज्ञापन पत्र पनि बुझाइसकेका छ, योभन्दा अगाडि पनि थियो, अहिलेको पनि छ, हामीले बुझाइसकेका छ, अल्टिमेटम पनि दिइसकेका छ, तर हाम्रा आवाजहरू सुन्दैनन्। किनभने हामीले अहिलेसम्मकै हिसाब गर्ने भने सभ्य तरिकाले हामीले जसरी आफ्नो मागहरू प्रस्तुत गरेको छ, डाक्टरले ढुङ्गा हान्दै गर्दाखेरि, इन्जिनियरहरूले ढुङ्गा हान्दै गर्दाखेरि हामी ट्याक्सीले सभ्य तरिकाले जुन तरिकाको हामीले नयाँ ढङ्गको उत्कृष्ट आन्दोलन गर्दाखेरि यो राज्यलाई सही हिसाबले पचेन। हामीले माग राख्यौँ, सामान्य ढङ्गले माग राख्यौँ, तैपनि यो राज्यको लागि पचेन। किनकि उहाँहरू त्यही संस्कारबाट अघि बढेको जस्तो लाग्यो। त्यो संस्कार हामीले नयाँ संस्कार जहाँ हामीले सिकाएका थियौँ, गाडीका पछाडि हाम्रा मागहरू राखेर आज पनि हामी छातीमा स्लोगन राखेर सामान्य ढङ्गबाट एउटा सचेत नागरिकको तरिकाबाट हामीले जसरी गरिरहेका छौँ, उहाँहरूले अहिले पनि नपत्याइरहेको अवस्थामा म यहाँहरूलाई के आग्रह गर्दछु भने यहाँहरूलाई सधैँ घरमा मात्र बस्ने होइन, अब हामी पीडित भएर घरमा बस्ने होइन, सडकमा आउने हिम्मत गर्नुहोस् र सडकमा आउन पनि अनुरोध गर्दछु। र नेपाल सरकारलाई म के आग्रह गर्दछु भने नेपाल सरकार सधैँ यसरी चुप लागेर नबस्नुहोस्, आँखा नभएको अन्धो जस्तो भएर नबस्नुहोस्, ज्ञान नभएको विवेकहीन जस्तो बनेर नबस्नुहोस्। 97 दिनसम्म हाम्रा मजदुरले साथ दिएका छौँ भन्ने कुरो सोच्न हुन पनि हार्दिक अनुरोध गर्दछु। हामीलाई थाहा छ उहाँहरूले बङ्ग्याउन सक्छ हाम्रा कुराहरू, यी काम नपाएर आएका हुन् भनेर बङ्ग्याउन सक्छन्, मिडिया किन्न सक्छ। त्यसै गरी उहाँहरूको संरक्षण गर्ने नेपाल प्रहरी छ, नेपाली सेना छ, हरेक कोणमा बङ्ग्याउन सक्छ। तर हामीलाई यो पनि थाहा छ हामी मजदुर शक्तिशाली हुन्छ भन्ने पनि थाहा छ, संसारमा सबैभन्दा शक्तिशाली मजदुर हुन्छ भन्ने पनि थाहा छ। हामीलाई थाहा छ नेपाल सरकारले दमन गर्न सक्छ, कुट्न सक्छ, यहाँ मार्न सक्छ, तर हामीलाई पनि यो पनि थाहा छ कि भोको पेट हामी सक्दैनौँ, बरु मर्न तयार छौँ भन्ने हामीलाई थाहा छ। हामी आज सेलिब्रिटी बन्न आएको होइन, हाम्रा वास्तविक पीडाहरू चाहिँ उजागर गर्न आएको। हामी यहाँ कुनै राजनीति मात्र राजनीतिमा हिरोजम बन्न र नेता बन्न आएका छैनौँ, वास्तविक आवाज लिएर आएका छौँ। हामीलाई यो थाहा छ हिजो नेताहरू टाउको फुट्दा आन्दोलनमा घाइते हुँदा सबैभन्दा पहिला उद्धार गर्ने ट्याक्सी, हामीलाई यो पनि थाहा छ, हामीलाई सबै थाहा छ, तर नेताहरूलाई थाहा छैन। किन जब सत्तामा पुग्छ मजदुरका समस्याहरू किन बुझ्दैनन्? हामीलाई यो सबैभन्दा ठुलो समस्याको अहिलेसम्मको सबभन्दा पीडादायी 7 वर्ष भइसक्यो उहाँहरूको तलब र भत्ता वृद्धि हुने, तर हाम्रो कहिले पनि वृद्धि नहुने। 97 दिनसम्म उहाँहरू भत्ता खाने, बैठकको भत्ता खाने, तर हामीलाई 97 दिनसम्म यिनी कसरी बाँचेको होला भन्ने नसोच्ने। के तपाईँहरूको मानसिकता सही छ? हामी नेताहरूलाई, मन्त्रीहरूलाई यो आग्रह गर्दछौँ, हामीले कुनै राज्य विखण्डन गर्न खोजेका छैनौँ। हामीले सिर्फ काम गर्न पाउनुपर्छ, काम गरेर खानुपर्छ, त्यो पनि हामी सामाजिक दूरी कायम गरेर हामी काम गर्छौँ भनेका छौँ। यदि हामीले राज्यमा विखण्डन गर्न खोजेको भयो भने उहाँहरूलाई ब्लेम लाउन सजिलो होला, तर हामी सामाजिक दूरी कायम गरेर काम गर्न खान पाउनुपर्छ। यहाँनिर चाहिँ प्राइभेट गाडीले टिप गर्यो, हामी सामान्य काम गर्ने मान्छेले ट्याक्सीवालाले काम गर्न पाउनुपर्छ। के हाम्रो गलत हो? के यहाँनिर हामीले गलत काम गरेको छ? नेपाल सरकारले प्रश्न। र निजी गाडी एउटा स्कर्पियोले 16-17 जना बोक्दाखेरि नेपाल सरकार सेलुट सहित पठाउने, एउटा ट्याक्सी चालकले बिरामी, एउटा मानवीय संवेदनाको हिसाबले बिरामी भएको मान्छे बोक्दाखेरि दिनभरि होल्ड गर्ने, समात्ने, यो कस्तो नियत हो? यो कस्तो विभेदकारी नीति हो? के हामी यो देशको जनता होइन? यति विभेदकारी हुँदा अति भइसक्यो, हामी विभेद धेरै सह्यौँ। अब हामी त्यत्तिकै आत्महत्या गर्नेवाला छैनौँ, बरु लडेर मर्छौँ, लड्नुपर्छ, यो आवश्यक छ भन्दै यहाँको उपस्थितिलाई धेरै धेरै धन्यवाद। आगामी कार्यक्रमहरू नि हाम्रो अलिक कडा ढङ्गमा अगाडि बढ्नु हुन र कडा रूपमा जान हुन पनि हार्दिक अनुरोध गर्दै म सामान्य आफ्नो भनाइहरूलाई यतिकै अन्त गर्छु। हस्त, धन्यवाद।
रहेको चलिरहेको, उनीहरूले आफ्नो परिवार गुजारा गरिरहेको त्यस्तो सिम्पल तरिका देख्दा पनि हामीले पनि आफ्नो ट्याक्सीहरू निकाल्न थाल्यौँ। जस्तै दुखी बिरामीहरू लाने, आफ्नो सही ठाउँमा आफ्नो उनीहरूको समस्याहरू समाधान गर्ने, त्यो समस्याबाट पनि आफ्नो यसो घर परिवारको कारोबार अलिअलि चल्ने त्यस्तो समस्याहरू हामीले देख्यौँ। देखिसकेपछि चल्दा चल्दा यो पनि जस्तो ट्राफिक प्रशासनहरू भयो, अस्ति बाबा बिरामी हो, हामीसँग यसको डिस्चार्जको सबै पेपरहरू छ भन्दा पनि ट्याक्सी 7-7 घन्टा 8-8 घन्टा राखिदिने, 12-12 घन्टा चलाउने नदिने। हामीले पनि त्यो समस्यामै कसैलाई पनि राहत होस् र त्यो राहत अनुसारले हाम्रो पनि जीवनमा हाम्रो परिवारमा अलिकति सहल होस् भनेर नै यो काम गरेको। तर यी कामहरू सबै ठप्प भयो। अनि मतलब सबै सवारी साधनहरू चल्दाखेरि सबैले चलाउनु सक्छ भने हामीले पनि केही कुराहरू सरकारमा राख्दाखेरि सरकारले यी नीति नियम अनुसारै हाम्रो ट्याक्सीहरू पनि चल्न दियो भने हामीलाई पनि सहल हुन्छ भन्ने तरिकाले हामीले यो कुरा बारम्बार राख्न चाह्यौँ। तर सरकारले कहिले पनि हेरेन। जुनै पनि सरकारले जनताको भलाइ सोचेर भलाइ चाहेर उनीहरू सही ठाउँमा बसेका हुन्छन्, सही ठाउँमा पुगेका हुन्छन्। तर कहिले पनि त्यो सही ठाउँमा बसिसकेपछि पुगिसकिसकेपछि कहिले पनि जनताको दुःखलाई हेर्दैन। अहिले भन्छन् यहाँनिर के परे रोगले भन्दा पनि भोकले चाहिँ मानिसहरू धेरै मर्न थाले, धेरै मर्न आँटे, धेरै समस्याहरू आए भन्छन्। तर रोगले भोकले भन्दा पनि समस्याले चाहिँ अति नै चेपेका छन्। एक दिन म घरमा भर्खर सुतेर उठेको थिएँ, 8 बजीको समय थियो, अस्ति भर्खर 3 दिन भयो। मेरो मान्छे किस्ता माग्नको लागि अगानमा आएको थियो, भन्छ 2-3 महिनाको लागि भए पनि तपाईँले किस्ता हाल्नुपर्छ भन्छ। ए बाबा गाडी चलेको छैन, मसँग पैसा छैन, तपाईँले किस्ता कहाँबाट ल्याएर दिने भनेर मैले भने। त्यो शब्द निकाल्दाखेरि अब 3 महिनासम्म पर्खिन्छु, यदि 3 महिनासम्म मेरो गाडीको किस्ता आयो भने आयो, होइन भने म गाडी तानिदिन्छु भनेर भने। मैले भने तपाईँ त्यही समयमा जे गर्न सक्नुहुन्छ त्यही समयमा तपाईँले गर्नुहोला, म जे गर्न सक्छु त्यही समयमा त्यही गर्छु। तपाईँले भन्नुभयो यत्रो समस्यामा गाडिएर समस्यालाई भोगेर समस्यालाई तोडेर हामी बल्ल बाहिर निक्लेको छौँ, तपाईँ सास फेर्नु दिनुहुन्न। अब अहिले भर्खरै म अगानमा निस्केको छु, भर्खरै अब यो समयहरू अब के गर्ने भन्ने विषयको कुरा राख्नको लागि निक्लेको छु, तपाईँ भर्खरै मेरो अगानमा किस्ता माग्न आउनुहुन्छ, मैले कहाँबाट ल्याएर दिने? घर भाडा तिर्न सकेको छैन, बिहानको छाक टाढो बेलुकाको छाक त सपनै देख्न पर्छ कि कहाँबाट आउँछ, खल्तीमा पैसा छैन, चारैतिर समस्याले घेरेको यो जिन्दगी छ। अनि यो अहिले काम गर्न पाएको छैन भने चारैतिर समस्या समस्या छ। यही समस्यामा उल्टा तपाईँ बिख हाल्नको लागि आउनुहुन्छ। ल ठिकै छ, 3 महिना पछाडि तपाईँ फेरि आउनुहोस्, अनि किस्ता तिर्नु सकेन भने तपाईँ त्यही समयमा आएर जे गर्नु सक्नु तपाईँ गर्नुहोस्, त्यस पछाडि म गर्छु भन्ने हिसाबले मैले उसलाई त्यो जवाब दिएर पठाएँ। अनि अहिले चाहिँ तत्कालै बिहान म यहाँ के कसरी आएँ भन्दाखेरि ट्याक्सीको केही कुराहरू राख्न पाइन्छ, त्यहाँ जान पर्छ, फल्ना ठाउँमा यस्तो छ अरे भन्दा म अहिले चाबेल माङकालबाट हिँड्दै हिँड्दै यहाँसम्म आएर यी सबै कुराहरू देखेँ र म पनि के गर्ने होला, कसो गर्ने होला, समस्या कसरी समाधान हुन्छ होला भनेर म यहाँनिर टोलाएर बसिरहेको छु। मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। अब हजुरहरूले के गर्नुहुन्छ सोच विचार गरेर मिठो शब्द राखिदिनु होला। धन्यवाद।
यसको बावजुद नेपाल सरकारले चैत 1 गते 11 गतेदेखि नै लकडाउन सुरु गर्यो। हामी सम्पूर्ण नेपाली जनताले त्यसको पालना गरी 2.5 महिनासम्म हामी घरभित्रै बस्यौँ। हामीले हेऱ्यौँ सरकारले केही राहत दिन्छ कि भन्ने अपेक्षा गरियो, बजेट भाषण पनि हेरियो, त्यसमा जनताको लागि केही पनि तपाईँको राहतको प्याकेज केही पनि आएन।
त्यतिखेर देख्नेछ आज शान्तिपूर्ण आन्दोलन गर्दाखेरि राज्यले हामीलाई हेलचेक्राइ गर्यो भने, हाम्रो धैर्यतालाई कमजोर ठान्यो भने मजदुरभन्दा शक्तिशाली यो संसारमा विश्वमा कोही पनि छैन। त्यसैले मजदुर नै सर्वोपरि हुन्, मजदुर नै विकासका वाहक हुन्, समृद्धिका वाहक हुन्। राज्यले यो सोचोस्, होइन भने राज्यले ठुलो मूल्य चुकाउन बाध्य हुनेछ। आजसम्म यातायात क्षेत्रलाई विशेष गरी अरूले धेरै आन्दोलनहरू गरे, धेरै आवाज बुलन्द गरे, माइतीघर मण्डलामा कब्जा गरे, घरि कुन ठाउँमा गएर आन्दोलन गरे, घरि बाटोहरू गरे। यातायात व्यवसायी र यातायात मजदुरले कहिले पनि त्यसो गरेन। हामी जहिले पनि सरकारले अत्यावश्यक सेवा भन्ने अनि हामी अत्यावश्यक सेवा भनेर हामी सेवा दिइरहने, तर किन राज्यको यो विभेदकारी नीतिले आज हामी बाध्य भएर यो सडकमा आउन परेको छ। त्यसैले साथीहरू, धैर्यताको बाँध टुटेको छ। अब तपाईँहरू ढुक्क हुनुहोस्। यदि ट्याक्सी सञ्चालन पहिलो माग हो, त्यो पनि स्वास्थ्य सुरक्षा अपनाएर मापदण्ड तय गरेर दिनपर्छ, तत्काल दिनपर्छ।
हामी मरिहाल्छौँ कि भन्ने लाग्थ्यो। मान्छेले मान्छेलाई दुर्व्यवहार गर्ने, मान्छेले मान्छेलाई हेयको दृष्टिले हेर्ने, सबलाई बाहिरबाट आएकोलाई भित्र छिर्न नदिने, हाम्रा श्रमिकहरू आफ्नो डेरामा बस्न नपाउने, डेराबाट बाहिर निक्लिन नपाउने, गाउँबाट यहाँ आउन नपाउने, यस्तो स्थिति सिर्जना भयो। तर राज्य देख्यौँ हामीले, कहिले चुच्चे नक्सा देखाउँछ, कहिले चाहिँ यो एमसिसी देखाउँछ, कहिले विभिन्न कारणहरू देखाउँछ, कहिले पार्टी फुटाउन लाग्छ, कहिले जुटाउन लाग्छ, के के गर्छ गर्छ। यो गाई जात्रा हामीले देखि अब हामी सचेत मजदुर भएको कारणले देखिरहेकै छौँ। आजसम्म आइपुग्दा हिजोसम्म हामीले पटक पटक यो मोरालिटीको विषयमा सार्वजनिक यातायात यसरी सञ्चालन हुन सक्छ, ट्याक्सी यसरी चल्छ, टेम्पो यसरी चल्छ, माइक्रो यसरी चल्न सक्छ, लामो दूरीको यसरी चलाउन सकिन्छ भनेर हामीले तीनवटै ट्रेड युनियनहरू र व्यवसायी महासङ्घले समेत यही हाम्रो महानिर्देशकज्यूसँग हामीले सुझाव पत्र दियौँ। त्यति मात्र होइन, ट्याक्सी चाहिँ यो निजी गाडीहरू जुन कारहरू छ स्वरूपमा एउटै देखिने, प्लेट मात्र फरक, जुन समुन्नत वर्गले चढ्छन्, उच्च वर्गले चढ्छन्, मालिकहरूले चढ्छन्, ती गाडीहरू खुले आम चल्न दिने भइयो। त्यसमा चाहिँ जोर बिजोर प्रणाली हामीलाई त्यही भयो नि मान्य हुन्छ।
हामीलाई रात होइन काम देऊ सरकार, हामीलाई रात होइन काम देऊ सरकार। हामी काम गरेर खान चाहन्छौँ। हामीलाई राहत चाहिएको छैन। तपाईँहरूको स्थानीय सरकारले स्थानीय सरकारबाट तमाम मजदुरहरूलाई राहत बाँड्ने भनेर घोषणा गर्नुभयो, तर त्यो घोषणा गरे अनुरूप नेपाल सरकारका स्थानीय निकायहरूले सम्बन्धित मजदुरको चाहिँ राहत अहिलेसम्म हामीले पाएनौँ। नपाएको कारणले राहत होइन सरकार, हामीलाई काम देऊ, काम गरेर खाने वातावरण बनाइदेऊ, म यो भन्न चाहन्छु। सम्पूर्ण यहाँ उपस्थित हाम्रो तिनवटै सङ्गठनका नेताहरू र यहाँ ट्याक्सी समाजका चाहिँ साथीहरू र यहाँ उपस्थित हुने पत्रकार साथीहरू सबैमा अखिल नेपाल ट्रेड युनियन महासङ्घ अथवा तिनटै ट्रेड युनियनको तर्फबाट स्वीकार्नु रातो लाल सलाम, नमस्कार, जय नेपाल।